हाम्रो ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 9 को ठाउँ पर्छ र यो ओखलढुङ्गा जिल्लाको पर्यटकीय क्षेत्र यही पोकली झरना छ। र यो पोकली कसरी नाउँ राख्यो भन्दा पहिले चाहिँ यो ठाउँ सुनुवारहरूले चाहिँ थलो गरेको ठाउँ हो, यो बसोबास गरेको ठाउँ हो।
काली झरनामा है साथीहरू, हामी फेरि यता आइपुगिसक्यौँ है। हेर्नुहोस् यो हाम्रो हिङ्गा खोलाको पुल, हेर्नुहोस् यता भाउजूहरू, यता मान्छेहरू सबजना आउनु भएको छ। हामी चाहिँ पोकली झरना जाँदैछौँ। कति समय लाग्छ तपाईँलाई देखाउँछौँ। हाम्रोतिर नै यस्तो राम्रो राम्रो झरना पाउँछ है साथीहरू, देख्नुहोस् यति रमाइलो हुन्छ। उहाँ गएर म सबै भिडियो देखाउनु छु ल। यताबाट कटेर पनि कुपिन्डेको डाँडा कटेर पनि यताबाट हिँडेर पनि अब यता जाने है साथीहरू। यताबाट मान्छेहरू अगाडि एक अर्कन भएर गएको छौँ। 1 2 3, तर यसरी पो हिँड्नु पर्थ्यो है। ल त यसरी हेलो गरिदिनु न सबैले, हेलो। ल यसरी पो हिँड्ने हो त यार। आमामा पोकली हेर्नु त, चण्डेश्वरी स्कुल होइन त, यता वडा कार्यालय पो हो क्या। ओहो ल त साथीहरू, हामी चाहिँ ढाँडे बजार आइपुगिसक्यौँ एकदम कष्टका साथ। अहिले चाहिँ रोडै रोड हिँड्यो भने गाडीमा हिँड्ने भएर मान्छे चाहिँ यतातिर सबै हिँड्ने बाटो चाहिँ सबै बिग्रिसकेको रहेछ क्या। अनि त्यो हामी हराउँदै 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 आइपुग्यो ढाँडे बजार। यस्तो धानहरू टक्क लाएर धानहरू रोपेर रहेछ, दामी बनाएर रहेछ है साथीहरू। देख्नुहोस् हेर्नुहोस् तपाईँहरू पनि, यहाँ हिँड्न नसकी नसकी हामी हिँडिरहेछौँ। हाम्रो टिमले छोडिसकेको छ हामीलाई। हामी ढाँडे बजार यसरी देखाउँ ल। ढाँडे बजार त्यहाँ तल चाहिँ लिखु खोला हो, त्यो चाहिँ लिखु खोला। ढाँडे बजार यस्तो छ, सुकेछ ढाँडे बजार बिचरा। ए साथीहरू, अब हामी त यहाँ त पार्टी पो गर्नु लाग्यो त भाउजूले, यहीँ पार्टी गर्दै भाउजूले यहाँ सबैजनालाई बसेर त्यत्रो उकालो डाँडा त्यत्रो पाखा बोकेर आएको, अनि कहाँबाट नगर्नु त होइन। आमामामामामा यत्रो माथि घुमेर आएको, अनि ढाँडेमा बसेर सबै पार्टी गरे है भाउजूले यहाँ। ल सबैले पार्टी गरे, चिसो पार्टी। सबजना थाकेछन् है, नथाकौँ है, नथाकौँ ल। ल त साथीहरू, हामी ढाँडे बजारमा छौँ होइन भाउजू? ढाँडे बजारमा छौँ। अनि अहिले चाहिँ हामी रमाइलो गर्दै हिँडिरहेको छौँ। यस्तो रमाइलो ठाउँ है, आबा बाबा यति राम्रो ठाउँ। अनि पुरानो सर हरि सर पनि भेटियो, खुसी लाग्यो है। कति वर्षपछि भेट्न पाइयो, बाफ्रे। आफूलाई पढाएको गुरुहरू भेट्न पाउँदा त। कता हो बाटो? यता। ए अनि यता यहाँ चाहिँ दामी छ है। ल हेर्नुहोस् त, हरियाली ढाँडे बजार यही रमाइलो छ। ल हेर्नुहोस्, यहाँ आउँदैछन् हाम्रो टोलीहरू, अगाडिको टोलीहरू कटिसके। ल हेर्नुहोस्। ए साथीहरू, ढाँडे पुल आइपुगिसक्यो। यहाँ भाउजूसँग, यहाँ सबैभन्दा अगाडि भाउजू हो, अनि म, अनि हामी थुप्रोजना छौँ, 11-12 जना। सबैले छोडिसके, आधी यता आउँदैछन्। अब यो ढाँडे पुल चढ्नुपर्ने हुन्छ, हेर्नुहोस्। ल त साथीहरू, यो अप्ठ्यारोमा धेरै समयपछि यो लिखु खोलामा अब यार यस्तो, ओ यो त तलै छुन आँटे जस्तो छ त है यो त। कुना कुना हो। ल साथीहरू, अगाडि गएर हल्लाउनेवाला छन् फेरि यहाँ। नहल्लाउ न, नहल्लाउ, नहल्लाउ। ओए जाता। ल त साथीहरू, हामी कहाँ आइपुग्यौँ? यो पोकली झरनाको अगाडि लगेर यहाँ हिँड्न नसक्ने भ्लगरहरू यतै हिँड्न नसकी नसकी हिँडेका छन्। हामी पनि हिँड्दैछौँ यहाँ नाङ्गै भनेर यस्तो पारामा बाँसघारी। गर्मी है, अलिक गर्मी गर्मी छ। पोकली आइपुग्यो है साथीहरू, यता पारी छ, पारी पारी देखिँदैन होला, यहाँबाट त देखिँदैन, बाँसले देखेको छैन होला। यहाँतिर हो पोकली। अब अहिले एकछिनमा भेटिन्छ है साथीहरू, नजिकै गएर देखाउँछु है। अहिले हामी ठ्याक्कै पोकलीको अगाडिपट्टि छौँ। सबैजनाले छोडेर गइसके। यहाँ हिँड्न नसक्ने साथीहरू हेर्नुहोस्, यहाँ दिपिका हिँड्न नसक्ने, यता हेर, यता हेर, यता हिँड्न नसक्ने। यहाँ यस्तो टिफिन सिफिन बोकेका छौँ हामीले। अरू साथीहरू उता गइसके, तर पोकली झरना ऊ पारी छ। अब क्यामेराम्यानहरू चाहिँ यता पछाडितिर छन्, क्यामेराम्यानहरू सबै पछाडि छन्। हामी चाहिँ त्यहीँ पुगेर फेरि पनि देखाउँछौँ। ऊ त्यता, ऊ त्यहाँ छ है, ऊ त्यहाँ देख्नुभयो, देख्नुभयो होला। म पनि नाङ्गै हिँड्नुपर्ने अवस्था, किनकि धेरै गर्मी छ यता। ल हेर्नुहोस्, हामी लेखको मान्छेलाई गाह्रै हुँदो रहेछ। ऊ त्यहाँ देख्नुभयो, ऊ त्यहाँ हेर्नुहोस् साथीहरू, यो रोड पनि यहीँ छ, यसरी ठ्याक्क आउन सक्नुहुन्छ है। काठमाडौँबाट आउनुहुन्छ भने चाहिँ एकै दिनमा ट्याक्कै पोकली झरना आइपुगिसकिन्छ। यहीँबाट ठ्याक्कै गाडीहरू पनि पछाडि देखिराख्नु भएको होला है। बिहानै छुट्दो रहेछ, कति लाग्छ त्यो चाहिँ थाहा भएन, थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोस्। यहाँ हेर्नु त, आहा क्या राम्रो ठाउँ छ क्या यहाँ, देख्नुभयो क्या दामी छ है। हामी योसम्म तिनचोटि आएका हौँ र नि हेर्नुहोस् यहाँ साथीहरू, हाम्रो साथीहरू, अरू अरू साथीहरू सबजना कटिसके हिँडेर। अब हामी हिँड्न नसक्ने टोली चाहिँ मर्नु आँट्यो। हेर्नुहोस्, देख्नुहोस्, ए यो भनेको चाहिँ युट्युबको लागि हो। हेर्नुहोस् त, आहा कति रमाइलो ठाउँ, देख्नुभयो। ल अँध्यारो देख्छ होला पोकलीको बाटो यहाँ ट्याक्क आइयो। अब यी देख्नुभयो नि यहाँ, आहा क्या दामी है, आहा। ल हेर्नुहोस् साथीहरू कति राम्रो ठाउँ छ, ठ्याक्क हेर्नु त। ए पहिला भनेको थिएँ नि यहाँ पुल बन्दैछ भनेर पोकली झरना अगाडि। यस्तो भएछ है साथीहरू, पहिला आउँदा पुल बनाएको थिएन, अहिले पक्की कङ्क्रिटको पुल बनिसकेको छ, पुरा सिमेन्टेड, पुरा खतरा बलियो खालको पुल बनिसकेको छ। अब गाडीमा आउनु पनि सक्नुहुन्छ, ट्याक्क त्यहाँ आएर फोटोसोटो खिच्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, ल यस्तो छ है पोकलीको नजिकै पुलको अगाडि दामी बनिसकेको छ। ल अस्ति नैतिर बनिसकेको थिएन, पहिलोचोटि म आउँदा फेरि बनिसकेको छ साथीहरू। साथीहरू पोकलीको पुल यही हो, पोकली खोला पुल, लम्बाइ 3.5 मिटर रे है। टक्क लाएर यहाँ दामी बनेछ, गाडी कुदाउनु नि अब त्यही हेर्नु त क्या दामी बनेछ। पहिला यहाँ पुल थिएन क्या, अहिले चाहिँ पुल बनिसकेछ, यति दामी बनेछ। आम्मामा, कम ठुलो छ त यो, ठुलो छ पोकलीको यहाँ। आम्मामा ल हेर्नुहोस् यहाँ आइपुगिसक्यो साथीहरू। ल पोकली आइयो, पोकली हेर्नुहोस् यहाँ माथि छ। अब हामी माथि जान्छौँ, सबैजना माथि जाने हो। त्यसपछि चाहिँ हामी भेट्नेछौँ फेरि माथि नै, ऊ माथि भेट्ने हो है साथीहरू, ऊ माथि, माथिभन्दा माथि। ऊ कताबाट आएको ल है बुढा, ल सिँढी सिँढी उकालो लाग्दैछौँ है साथीहरू। फेरि यता हामी यसरी हिँड्दैछौँ, रमाइलो भइरहेछ होइन त, रमाइलो भइरहेछ। त्यहाँबाट आएको, कहाँबाट आएको यार, आम्मामा यति धेरै रामेछापबाट ओखलढुङ्गा छिर्दैछौँ, धेरै उकालो छ बाफ्रे। अब रमाइलो ठाउँ यहीँ हो, त्यही भएर आउनु त पऱ्यो सबैजना, यति नजिक पनि किन नआउने भनेर है। के नजिक भन्नु, त्यत्रो टाढा। ल यस्तो दामी दामी फुलहरू फुलेको, त्यत्रो धुवाँ उडी उडी आइपुगेको छ। अझ बाँकी छ है साथीहरू भिडियो, अझै बाँकी छ, किनकि यो भिडियो अन्तिमसम्म हेर्नु होला। पोकली झरना जानुहुनेहरूलाई राम्रो म्यासेज छ। ल हेर्नुहोस्, झरनाको मान्छेहरू हिँड्न नसकेर गाह्रो भए साथीहरू हिँडेर आएको, किनकि हिँडेर रमाइलो हुन्छ होला भनेको। यस्तो देखिन्छ पोकली झरना माथिबाट देखिने दृश्यहरू। यसरी हामीले खानपिन सबै बोकेर आएको छौँ, त्यहीँ गएर खाने प्लान छ। हेर्नुहोस् त कति रमाइलो ठाउँ। पहिला आउँदा चाहिँ हामीले यो हिउँदमा आएको थियौँ, अहिले बर्खामा त बाफ्रे क्या दामी देखिने क्या, वाउ। ए साथीहरू यहाँ आइपुगिसक्यौँ फेरि हामी। नजाउँ त्यता, धेरै नजा नजा, यहाँ के फरक चिप्लिन्छ, सियाल लागेको छ क्या, नजाउँ त्यता, पानी परेको छ यसरी। अब अलि अझै उकालो हो, राम्रो सिँढी उकालो लाग्ने। अब यस्तो पारामा अब चाहिँ चिसो हुन्छ, कुद्नु सकिन्छ। ल हेर्नुहोस् कम मजा आयो। ल यसरी हिँड्दैछन् अरू चाहिँ, अरू कटिसके, के गर्नु होला। ए टोइलेटको अवस्था चाहिँ यस्तो छ है पोकलीमा, हेर्नु टोइलेट चाहिँ यस्तो छ, यसरी फोहोर सोहोर नहाले भए हुन्थ्यो। यहाँ हिँड्ने मान्छेले, हामी जस्तो मान्छेले टोइलेट गर्नुहुन्थ्यो, के गर्नु। यहाँ चाहिँ टोइलेट चाहिँ एकदमै नाजुक अवस्थामा राखेको रहेछ टोइलेट है। यत्तिकै सबैको स्थानीय सरकारको ध्यान आओस् है साथीहरू। यहाँ यति राम्रो बाटो छ, मान्छे कति टाढा टाढै घुम्न आएको हुन्छ, तर यहाँ चाहिँ टोइलेट चाहिँ पुरै ऊ हालेको छ यार, टोइलेट बिगारेको छ, के के लेखाएको छ है, खतम बनाएछन् यहाँ चाहिँ। कहाँको मान्छेले बनाए, खत्तम बनाएछन्। पानी कसरी आयो? ल पानी खाने तरिका यहीँ खोला छ, यहीँ पानी टक्क ल च्याप्प खाने। ल है पानी खाने तरिका अब के गर्नु त, अब छैन बोतल सोतल सबै त्यस्तै बोर्कोमा खाने। ल है देख्नुहोस् साथीहरू, यसरी आनन्द हुन्छ। ल ल साथीहरू रमाइलो गर्दै जाउँ। हामी हिँड्न नसकेको अवस्था, पुरै थाकेको अवस्था। पोकली अलिकति माथि छ तर त्यहाँसम्म पुग्न सकिएन, थाकेर क्या हिँडेर। साथीहरू अब तपाईँलाई म देखाउने छु पोकली झरना नजिकैबाट। हेर्नुहोस् है साथीहरू, हामी आइपुग्न लाग्यौँ है, आइपुग्न लाग्यौँ है। देख्न सक्नुहुनेछ यहाँ नजिकै टिम। आमामामा पानी त है वारिवारीसम्मै आइरहेछ त। ल भिज्ने पो रहेछ त यार।
त्यहाँ नजिकै त जानै सकिँदैन क्या, सब भिजेर रेडी भइसकेछ नि त यार। आमा, पुरै भिजिने रहेछ त नि। हामी चाहिँ सबैजना यहाँ जम्मा भइसक्यौँ अब है। तर यहाँ नजिकै चाहिँ हामीले पानीभित्र भिजिने रहेछ जस्तो लागिरहेछ। त्यसैले साथीहरू अब चाहिँ हामी यता देखाउँदैछौँ यी मान्छे रुजेको। ओहो, पोकली झरनामा स्पर्श गर्दै देख्नुहोस्, आमामा देख्नुभयो, यति नजिकैबाट कस्तो बवाल आउँछ है। ल बवाल मजा आएन त, बवाल मजा आयो, मजा हो। क्यामेरै ब्लर भइसक्यो होला है। ल ए साथीहरू रमाइलो भयो। ओहो ल हेर्नुहोस्, ल यता मान्छे कति, यहाँ मान्छे छुट्दो रहेनछ, मान्छे टन्नै रहेछ। ओ ल साथीहरू सबैजना यहाँ टिकटक के के बनाउँदै हुनुहुन्छ। हामीहरू अब हामी पनि यसरी भिजिसक्यौँ, रुजिसक्यौँ, यसरी होइन रुजिसक्यो। दाइ चाहिँ यहाँ रुजेको छैनन् है हाम्रो दाइ। ल ल ल त साथीहरू अब चाहिँ हामी पोकली झरनाबाट फर्किँदैछौँ होइन। हुर्रे रमाइलो, बवाल रमाइलो भयो। तपाईँले पोकली झरना यता अगाडिबाट देख्नुहोस् यस्तो या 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 ओए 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 यस्तो बवाल भइरहेछ, रमाइलो भइरहेछ है साथीहरू। काली झरना साह्रै रमाइलो भयो साथीहरू, यहाँ आउँदा धेरै रमाइलो भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ रमेश घिमिरे हो। मेरो घर यही हो। यो पोकली झरनाको भाइरल घर भन्छन्। यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 9 को ठाउँ पर्छ र यो ओखलढुङ्गा जिल्लाको पर्यटकीय क्षेत्र यही पोकली झरना छ। र यो पोकली कसरी नाउँ राख्यो भन्दा पहिले चाहिँ यो ठाउँ सुनुवारहरूले चाहिँ थलो गरेको ठाउँ हो, यो बसोबास गरेको ठाउँ हो। अब हाम्रा बाबुबाजे पुर्खाहरूले भन्दै भन्दै गएपछि हामीलाई पनि त्यो कुरोकानी सुनाउँदै गए।
हजुर।
गइसकेपछि पछाडि गएर अब वाकु वाकु भनेर मात्रै भनेर पहिले बोलाएका रहेछन्। वाकु भन्दा भन्दै वासु भएछ। वासु हुँदा हुँदा अनि पोकली कसरी रह्यो त भन्दाखेरि यहाँ भिरकुना सुनुवार भन्ने छ, यो माथि यो झरनाभन्दा माथि जिम्पाखा भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा सुँगुर पालेको रहेछ। त्यो सुँगुर चाहिँ हराउँदो रहेछ, दिनैपछि हराउँदो रहेछ। सुँगुर कहाँ जाँदो रहेछ भनेर खोज्दै खोज्दै लुक्दै लुक्दै सुँगुरले नदेख्ने गरी मान्छे अघि अघि, सुँगुर अघि अघि मान्छे पछि पछि हिँडेछन्। हिँडेपछि अनि सुँगुरले खनेको बाटो भन्छन्। अनि यहाँ आएर चाहिँ मजा पानी खेल्दो रहेछ, हिलो खेल्दो रहेछ। अनि पोकली सुँगुरलाई पानी भनेर सुनुवार भाषामा राखेको हुनाले पोकली न रहेको यो झरना।
हजुर।
अब पोकली झरना कसरी पछि रह्यो त भन्दाखेरि चाहिँ अहिले मरेर गए स्वर्गमा छन् बालकृष्ण ढुङ्गेल।
हजुर।
यो लेती हाम्रो भिर बाँदर लड्ने भिर कटाएर यो डोजर लाएर यो ल्याए। बस अहिले चलेको छ, गाडी चलेको छ, मोटरसाइकल चलेको छ। विदेशी पर्यटकदेखि लिएर स्थानीय पर्यटकसम्म आएका छन्, हेर्न रमाइलो ठाउँ छ। उसको पालामा, बालकृष्ण ढुङ्गेलको पालामा यो बाटो खनाएर अनि लिएर आएर पोकली रहेर यो महोत्सव गराए। यहाँ 3-4 चोटि महोत्सव गराएर यो पोकलीलाई हराभरा पोकली झरना भनेर नाउँ राख्ने भनेर भनेपछि पोकली नाउँ राखियो। अब पोकली झरना त राखियो, अब के गर्ने त भन्दाखेरि हचुवाका तालमा पहिले 131 मिटर भनेछन्। अब 131 मिटर त लु छ अरे, त कसले गरे, कहिले गरे, कुन सालमा गरे, कुन मितिमा गरे त 131 मिटर? त्यतिखेर दुईजना तामाङ र दुईजना बाहुन नेपाल सरकारको बजेट हालेर यहाँ 3-4 दिन बसेर माथिबाट झुडिँदै झुडिँदै तल झर्दाखेरि 325 मिटर अग्लो रहेछ। जब गाग्री खड्कुला निकाल्ने दह, हाँडी दह भन्छन्, माथिको झरना घरुवा दह, कुरु दह, अनि नागबेली दह इत्यादि यस्तो नामहरू यो दहको छ। अब माथि मुला छ भनेर भन्छन्। मुलाको चाहिँ अब हामीलाई पनि अब दन्ते कथा जस्तो बराजुहरूको पालामा यो धामी जैसीहरूले भनेको कुराहरूमा आएको हो यो, र यसरी नाम रहेको हो। पोकलीको अर्थ त्यसरी जान्छ, सुँगुरलाई पानी भनेर सुनुवार भाषाबाटै रहेको हो। वाचकु भन्ने पनि वाकुबाट सुनुवार भाषामै रहेको हो। र यसमा चाहिँ अब स्थानीय पर्यटक, विदेशी पर्यटक अनि अलिकति बढी चाहिँ यो भनौँ न चाड पर्व बेला अत्याधिकै भिडामभिड हुन्छ यहाँ।
अत्याधिकै भिडाभिड हुन्छ, धेरै ठाउँबाट मान्छे आउँछन्, धेरै गाउँठाउँबाट हेर्छन्, रमाइलो ठाउँ छ। अब पर्यटकीय क्षेत्र भनेका छन् हेर्न। यो बर्खा बेला झनै अलि ठुलो झरना झर्छ, हिउँदमा चाहिँ अलिकति यो जलवायु परिवर्तनका कारण अलिक सानो हुन्छ। तर ओखलढुङ्गा जिल्लाका नेताहरूले अलिकति परिचालन गरिदिएर ड्याम बनाइदिएर त्यो ड्यामबाट पोकली झरनामा पानी खसालिदिएदेखि झनै उत्तम हुने थियो भनेर भनेको। अब के गर्नु, गरिदिँदैनन्, मुखले मात्रै गर्दैनन्, मिटिङ गर्छन्, बैठक गर्छन्, फाइल बन्द गर्छन्, मजा चिया खान्छन् अनि अफिसमा जान्छन् र कुर्सी हल्लाएर बस्छन्। अब यहाँ झरना यहाँ हुन्छ, के गर्नु, त्यस्तै छ। ल यति नै हो, अरू सबै राम्रो छ गाउँघरमा।
हजुर हजुर सर, अनि यो चाहिँ पहिला चाहिँ कसको थलो भन्नुभयो सर यसमा चाहिँ?
यो चाहिँ सुनवार, सुनवारहरूको थलो।
हजुर हजुर
सुनवार वाचपु भनेको चाहिँ सुनवारहरूले रूपाचा सुनवार, सुनवारमा पनि रूपाचा सुनवारले चाहिँ यो बाहुनहरूलाई यो चाहिँ कुश रोप्नलाई दान दिएको ठाउँ।
हजुर। ए दान दिएको। हजुर, अहिले चाहिँ अनि तपाईँहरू?
अहिले चाहिँ अब हाम्रो अहिले बसोबास यहाँ छ, ब्राह्मणहरू यो वारिपारी छन् र उनीहरूको घरमा हामी केही कार्य पऱ्यो भने हामी जानुपर्छ।
हजुर हजुर, हस्, धन्यवाद सर, खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद सर। साथीहरू, यहाँ भाइरल घर अगाडि छौँ हामी। यहाँ भाउजू हुनुहुन्छ, अर्को भाउजू यहाँ गीत गाउने भाउजू यता हुनुहुन्छ। उहाँ अनि थप्न आउनु नि।
थप्न आउन एउटाले मात्रै के पोखरी झरना आइराखौँ, पोखरी झरना आइराखौँ, पोखरी झरना आइराखौँ, पोखरी झरना आइराखौँ। कालै मसिकेर नालाई, कालै मसिकेर नालाई, पोखरी झरना हेर्नलाई, पोखरी झरना हेर्नलाई। घामै लाग्यो घमाइलो, घामै लाग्यो घमाइलो, पोखरी झरना रमाइलो, पोखरी झरना रमाइलो। नङै काट्ने नैनीले, नङै काट्ने नैनीले, एक दुई चरण भनिदियो, एक दुई चरण भनिदियो। आमाको दिदी बहिनीले, आमाको दिदी बहिनीले, घाँस काट्नु डाले क्याउरानी, घाँस काट्नु डाले क्याउरानी। हामी त जेठानी देउरानी, हामी त जेठानी देउरानी। घामै लाग्यो घामैले, घामै लाग्यो घामसते, छुटाउ अब नमस्ते, छुटाउ अब नमस्ते।
लासो आउँदैछन् साथीहरू, म यता छु, उतै छन् कोही साथीहरू है। अब हामी फर्किन लागेको, यहाँ खाजा साजा पान्नुहुन्छ, त्यसपछि हामी फर्किन्छौँ। आज धेरै रमाइलो भयो है, किनकि नजिकै गएर भिडियो बनाउँछु भन्ने सोच्नु भएको छ भने चाहिँ झरना अगाडि चाहिँ बनाउन सकिँदैन, किनभने त्यहाँ चाहिँ पानीको फोहोराले सबै क्यामेरा नै लिपिदिन्छ, किनभने त्यो चाहिँ एकदमै फोहोराहरू वारीसम्म आउँछ। त्यसैले तपाईँले चाहिँ यतातिर आएर चाहिँ बनाउन सक्नुहुन्छ भिडियोहरू है, फोटोहरू राम्रो आउँछ। अब सबैजनाको यहाँ भिडियो फोटो खिचिन्छ, त्यसपछि बाटो लागिन्छ, खाजा खाइन्छ। अरे दाइ उता ए पारी, लो दाजुले यता देखाउँदै हुनुहुन्छ हाम्रो गाउँ पारी न पारी देखाउँदै हुनुहुन्छ। कहाँ हो कहाँ यार, देख्दै देख्दिनँ यो त। ऊ माथि त्यो कुहिरो भएको ठाउँतिर हो। ए ल है, गाह्रो छ है साथीहरू। ल यहाँ बसेर, यहाँ घरमा बस्नेहरूलाई चाहिँ कति आनन्द होला त, हेर्नु त यस्तो राम्रो ठाउँमा बसेर। साथीहरू अब चाहिँ हामी यहाँ खाजा खान तयारी गर्दैछौँ। यहाँ पोकली झरना आएर पनि हामी यता दामी देखिन्छ, यहाँबाट एकदम दामी देखिन्छ। हामी चाहिँ घरबाटै लिएर आएको छौँ र अनि खाजाहरू पनि देख्न सक्नुहुन्छ, यहाँ खाजा देख्न सक्नुहुन्छ, हाम्रो खाजा यस्तो बवाल छ। केले हातले खाने, अनि हातले यस्तै हो, रमाइलो भयो यसरी। किनभने हामी माथि बसेर खान सकेनौँ, किनकि त्यहाँ फोहोरा भयो, त्यही भएर नानीहरू सब फोटो हेर्न हेर्न यताउता व्यस्त छन्।
हाम्रो खाजाको आइटमहरू चाहिँ यस्तो यस्तो छ क्या, बजारे पनि छ, घरायसी पनि छ, सबै छ है। सबैजनाले यहाँ खाँदै हुनुहुन्छ।
चेस। ल चेस गरियो, खाइयो अब भनेर। अब खाजा खाएर कुरा गरौँ है साथीहरू, किन अब होइन धेरै ढिलो गर्ने, यति गरी चाहिँ हामी जान्छौँ। आजको लागि भिडियो यति नै, पछि भेट्ने बाचा गर्दै अहिलेलाई भने हामी छुट्टिन्छौँ। हस् त नमस्ते, सबैले सब्सक्राइब गरिदिनु भनिदिनु, गरिदिनु है, सबैले माया गरिदिनु, सबैजनाले है साथ सपोर्ट गरिदिनु होला। तपाईँको साथ सपोर्टले नै हामी गर्नेछौँ। ल bye bye, tata bye bye.